नमस्कार एवं हार्दिक स्वागत गर्दछु यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि मैले हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। पक्कै पनि यहाँहरूले यो भिडियोलाई हेरेर अनि सुनेर यसको लाभ लिइरहनु भएको छ भन्ने मैले विश्वास गरेकी छु। साथै यस प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिरहनु भएको छ भन्दै म आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ, सुखको स्रोत कहाँ छ त? मानिसहरू सुख खोज्न वा सुख पाउन विभिन्न पद, विशेष ठाउँ, निश्चित समय, कुनै वस्तु, व्यक्ति र खास सम्बन्धबाट प्राप्त हुन्छ भनेर हिँडिरहेको हुन्छन्, भौतारिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। ती सबै वस्तुहरूबाट पाइने सुख भनेको केही समयका लागि मात्र हुने हो। ती हरेक क्षण परिवर्तन भइरहेका हुन्छन्। यस्तो परिवर्तनशील वस्तुले कसरी सुख दिन सक्ला? अस्थायी सुख त हुन्छ नै, तर स्थायी सुख ती चिजहरूबाट, ती वस्तुहरूबाट प्राप्त हुने होइनन्। यसबाट के स्पष्ट हुन्छ भने पद, विशेष ठाउँ, निश्चित समय, कुनै वस्तु, व्यक्ति र खास सम्बन्धले मानिसले स्थायी सुख पाउने होइन। त्यसो भए सुख कसरी प्राप्त हुन्छ त भन्ने मानिसको मनमा स्वाभाविक रूपले प्रश्न उठ्न सक्छ। मानिसले सुख शान्ति बाहिर खोजेर पाउने नभएर उसँगै छ, ऊ भित्रै छ, ऊ स्वयं त्यसको स्रोत हो। तर उसले यो कुरा नबुझेर बाहिर बाहिर खोजिरहेको हुन्छ। यो निकै आश्चर्य लाग्दो कुरा छ। मृगले आफ्नै नाभिमा कस्तुरीको स्रोत छ, तर बिचरो त्यसले थाहा नपाउँदा आफ्नै नाभिबाट आएको मगमगाउँदो बास्नाको खोजीमा बाहिर भड्किँदा भड्किँदा सिकारीको फन्दामा पर्न जान्छ। त्यस्तै मानिस पनि सुखको खोजीमा बाहिर दौडधुप गर्दा गर्दा, बाहिर भड्किँदा भड्किँदा आफ्नो अमूल्य जीवनलाई थाहै नपाइकन समाप्त गर्न पुग्छ।
आदरणीय महानुभावहरू, यस विषयमा एउटा प्रसिद्ध कथा छ। कुनै ठाउँमा एउटी वृद्धा सडकमा रहेको बत्तीको उज्यालोमा धेरै नै समय लगाएर केही खोजिरहेकी थिइन्। निकै नै बेर खोजिसक्दा पनि नपाए जस्तो लागेर नजिकै रहेका एकजना युवाले सोध्छन्, आमा धेरै बेर भइसक्यो, केही खोज्दै हुनुहुन्छ, म हजुरलाई मद्दत गर्न सक्छु? वृद्धाको जवाब थियो, हुन्छ बाबु। आमा हजुरले के हराउनु भएको थियो, कहाँनिर हराउनु भएको थियो? वृद्धाको जवाब थियो, बाबु सियो। कहाँनिर हराउनु भएको थियो? कोठामा। अनि कोठामा हराएको सियो यहाँ खोजेर पाइन्छ त? वृद्धको जवाब थियो, कोठामा आज लोड सेडिङले गर्दा बत्ती थिएन, त्यसैले यहाँ आएको हो बाबु।
वरिपरि रमिता हेर्नेहरू गलल्ल हाँसे। आजका मानिसको अवस्था ठिक यस्तै छ। सुख, शान्ति, आनन्दको स्रोत आफैभित्र हुँदाहुँदै पनि हामी बाहिर पाइन्छ कि भनेर भौतारिरहेका छौँ। हाम्रो मन भड्किरहेको छ। सुख प्राप्तिकै लागि अनेकौं देवी देवताहरूको भाकल गर्छौँ, यसो गरौँला त्यसो गरौँला भनेर। सुख प्राप्तिकै लागि होडमा समय, रुपैयाँ, प्रयास व्यर्थमा खर्च गरिरहेका हुन्छौँ। त्यसबाट निश्चित समयको लागि सुख जस्तो केही आभास प्राप्त हुन्छ, तर 2-4 सेकेन्ड, 2-4 घन्टा, 2-4 दिन, 2-4 महिना सुख नहुने होइन। त्यो त निन्द्रा नपुगेको बिरामीको लागि निन्द्रा लाग्ने ट्याब्लेट दिए जस्तै हो, मात्र अस्थायी निन्द्रा। मन नै यस्तो वस्तु छ कि त्यसलाई आफ्नो वशमा पार्न सकियो भने सुख बाहिर छ कि भनेर भौतारिनु पर्दैन। त्यसकारण आफ्नो मनलाई आफैले लगाम लगाउन सक्नु पर्यो। बुढापाकाहरूले भन्ने गर्थे, आफ्नो मनलाई आफैले लगाम लगाउन सक्नुपर्छ। यो कुरा सही र सत्य नै भएको महसुस हुन्छ भन्दै आगामी साता यस्तै
रोचक विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।